यस्तो भएको भाइ भाइ ओए भाइ भाइ, वृद्ध आमा बाबु र अतिथिको लागि भनेर छुट्याएको ठाउँ हो। हामीले यसरी छुट्याएका छौँ, यहाँ लेखेका छौँ वृद्ध आमा बाबु भनेर। यसरी यो ठाउँलाई चाहिँ हामीले बाहिरको प्राङ्गण हो। अनि यहाँनिर सबै टेबल मात्रै खाली छ अहिले। यस्तै छ प्रोग्राम। अझै पनि खाली छ, 11:30 भयो, खाली छ।
एकैछिन यो समय हामी परमेश्वरलाई महिमा प्रशंसा गर्नेछौँ।
11 बजी स्तुति प्रशंसा।
हुन्छ, खुसी हुनुहुन्छ तपाईँहरू आजको दिनमा?
चर्चमा पनि हामी थोरैजना मात्र छौँ अहिलेसम्म।
आमेन। हामी सबैजना खुसी हुनुपर्दछ है, किनभने संसारको निम्ति हामीलाई मुक्ति दिने, उद्धार गर्नुहुने एकमात्र नाउँ जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ यस संसारमा आउनुभएको छ अनि हामी सबैजनाको हृदयमा आउनुभएको छ र हामीलाई
यहाँ प्रिपेरेसन हुँदैछ फर क्रिसमसको लागि। सर काट्दै हुनुहुन्छ दाइ, भाइहरू, अङ्कल बिचको हुनुहुन्छ।
दिवसको शुभकामना आदान प्रदान अनि जान अनि कोही कोही होइन, अनि एक दिन अब कोही कोही चाहिँ अब नष्टहरू होला कि अब।
धन्यवाद दिँदै विशेष गरी आजको यस हाम्रो भव्य क्रिसमस कार्यक्रमका सञ्चालकज्यूलाई यस संसारलाई उद्धार र मुक्ति दिनलाई यस संसारमा परमेश्वरको पुत्र भइकन यस संसारमा जुन उहाँ आउनुभयो, जसलाई ख्रीष्ट येशू भनेर हामी चिन्छौँ। अनि उहाँको जन्म उत्सवलाई मनाउँदै आजको उपस्थिति क्रिसमस भन्न चाहन्छु। Happy Christmas, merry Christmas.
हुनुहुने हेब्रोन चर्चका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण महानुभाव, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्णमा उर्लाबारी नगरपालिका वडा नम्बर 7 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन साथै नमस्कार, जय मसीह भन्न चाहन्छु।
नमस्कार, जय मसीह।
वास्तवमा हामीलाई यीशु ख्रीष्ट भगवानले एउटा गरिब विपन्न घरको परिवारमा गाईको गोठमा जन्म लिएर उहाँ अहिलेसम्म पनि मृत्युवरण गर्नुभएको छैन। किनभने उहाँले हामी जति पनि जन्मिनु भएको महानुभावज्यूहरूलाई हामी एक अर्कामा माया प्रेम भाव राखौँ र मान्छेबाटै हुन्छ गल्ती, गल्ती भए पनि उहाँले क्षमा याचना गरेपछि उहाँलाई माफ दिनुपर्छ भन्ने सन्देश लिएर जन्मिनु भएको थियो। जन्मे पश्चात।
केही कुरा राख्ने अनुमति चाहन्छु। नेपाल धर्मनिरपेक्ष मुलुक घोषणा भइसकेपछि सबैले आफ्ना धर्म, आफ्ना संस्कृतिहरू स्वतन्त्रपूर्वक आफ्ना आफ्ना किसिमले मनाउन पाउने अधिकार तपाईँ हामी सबैलाई छ। सबै एक्लै एउटा धर्मावलम्बीले अर्का धर्मावलम्बीलाई अन्याय अत्याचार नगरी, विभेद नगरी आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार तपाईँ हामीलाई नेपालका संविधानले निर्दिष्ट गरिसकेको कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। र बिस्तारै यहाँहरूका चाहिँ कार्यक्रमले सामाजिक परिवर्तनका कुराहरू, सामाजिक उत्तरदायित्वका कुराहरूमा यस मण्डलीसँगै उर्लाबारीमा स्थापित पवित्र सहकारी साकोस भन्ने एउटा सहकारी संस्थामा छौँ हामी। त्यो संस्थाले पनि समाज रूपान्तरणका लागि, समाजमा परिवर्तनका लागि, समाजमा सबै क्षेत्रका लागि काम गर्दै आएको हामीले महसुस गरेका छौँ र आगामी दिनमा पनि यस्तै किसिमका काम गर्नुहुने म शुभकामना दिन चाहन्छु। त्यसै गरी यस मण्डलीमा म हेर्छु यहाँका चाहिँ सद्भावहरू म सम्झिन चाहन्छु। म चाहिँ अत्यन्तै मेरो अभिभावक गार्जन हुनुहुन्छ, अतिहेरा राईज्यू हुनुहुन्छ, उहाँ यी सबैको उहाँहरूको चाहिँ यो मण्डलीमा लानुहुने अगुवाहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको चाहिँ व्यवहार, बोली वचन, सद्भाव, अर्कालाई स्नेह माया गरेको देख्दा हामीले पनि उहाँहरूबाट निकै पाठ सिक्नु।
भोलि सबैजना आफ्नो आफ्नो काम ड्युटी गर्दा गर्दा है। र यो समय हामी सबैजना यहाँ सँगै छौँ, हामी उहाँलाई धन्यवाद दिन्छौँ, हामी नाच्नेछौँ, हामी ताली बजाउनेछौँ, हामी अनि उहाँमा रमाउनेछौँ। आमेन।
आमेन।
सेनी रातैमा जन्मनु भयो हेर येशू राजा, स्वर्गलाई छोडी आउनु भयो हेर हाम्रो माझ। महिमा चढाई रमाउँदै आऊ है आज येशूमा, महिमा चढाई रमाउँदै आऊ है आज येशूमा। खुसी भई हर्षले नाची आजको दिनैमा, उहाँलाई धन्यवाद दिउँ उहाँको जन्ममा, उहाँलाई धन्यवाद दिउँ उहाँको जन्ममा।
येशू राजा हाम्रै लागि दियौ हामी माझ।
हेरौँ हेरौँ यता।
एउटै पुत्र थियो येशू राजा, हाम्रै लागि दियौ हामी माझ। हिजोको कुरा भुलेर आऊ है आजको यो दिनैमा, तिम्रै लागि थियो बलिदान हजुर तिमीलाई बचाउन। हिजोको कुरा भुलेर आऊ है आजको यो दिनैमा, तिम्रै लागि थियो बलिदान हजुर तिमीलाई बचाउन। चिसेनी रातैमा जन्मनु भयो हेर येशू राजा, स्वर्गलाई छोडी आउनु भयो हेर हाम्रो माझ।